नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे सरल ढङ्गबाट श्री स्वस्थानी परमेश्वरीको पूजा कसरी गर्ने भनेर आज म हजुरहरूसँग उपस्थित भएको छु। आफ्नो नित्य कर्मबाट निवृत्ति भएर आफू बिहान उठेर स्नान ध्यान आदि गरिसके पछाडि सरल ढङ्गले दियो, कलश र गणेशलाई यसो सम्झिने, पूजा गर्ने, तत्पश्चात श्री स्वस्थानी देवी यानि कि श्री दुर्गा सती पार्वती जो भने तापनि श्री साम्ब सदा शिव र माता सती पार्वतीको ध्यान गरेर हामी पूजा गर्छौँ। अगाडि तिल, जौ, कुश, दुबो, चन्दन, अक्षता, फुल सबै राख्नुहोला र म मन्त्र पढ्दै जान्छु। हजुरहरू यस मन्त्रलाई अनुसरण गर्दै मैले भनेअनुसारले ढुक्क भएर पूजा गर्नुहोला। कति टाढा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ भनेको बेला ब्राह्मण नपाइएला, मन्त्र जान्दिनँ भन्ने हजुरको मनमा खिन्नता होला। त्यही भएर आज मैले यो स्वस्थानी देवीको पूजाको मन्त्र पद्धति लिएर, वैशिष्ट्य पद्धति लिएर आएको छु। हुन त लागि भगवानका लागि मन्त्रको आवश्यकता पर्दैन, भावको कुरो हो, र पनि एउटा वैशिष्ट्य पद्धतिद्वारा पूजा गरौँ भन्ने भावनाले मैले आज हजुरहरूलाई सरल होस् भनेर आएको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हजुरले दियो, कलश, गणेशको पूजा गरिसक्नु भएको छ, शुद्ध आसनमा बस्नु भएको छ, अगाडि तिलानी पनि बनाइसक्नु भएको छ, तिल, जौ, कुश राखेर पानी पनि राखिसक्नु भएको छ, ठिक ठिक बोटुकामा दुध, दही, दुना, टपरीमा आदि चन्दन, अक्षता राखिसक्नु भएको छ। अब आउनुहोस् हामी श्री स्वस्थानी देवीको आवाहन गर्छौँ। आवाहन भनेको बोलाउनु हो खासमा शुद्ध शब्दमा। तिलानी पानी जुन हाम्रो अगाडि छ त्यो तिलानी पानी हातमा लिनुहोला र साम्ब सदा शिव र माता श्री स्वस्थानीलाई सम्झिनुहोला। ओम सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालंकारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदाभयां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयोः क्रमात्तः चतुर्भुजां च ध्यायेहं तत्रैव वृषकेतनं यथा भक्त्या यथा शक्त्या स्वस्थानीं परमेश्वरीं। ओम भूर्भुवस्वः सदा शिवसहिते स्वस्थानी परमेश्वरी इहागच्छ इह तिष्ठ मम पूजां गृहाण यत् पूजां करोमि तावत् त्वं सदा शिवसहिता सुस्थिरा सुप्रसन्ना सुवरदा भव इत्यवाहय्यः। त्यो आवाहन गर्ने पानी लगेर अगाडि लिङ्गो या त जे छ श्री स्वस्थानीको एउटा थाली राखेको छ या त फोटो राखेको छ त्यहाँ राखिदिनु होला। यथाशक्ति अनुसार मैले जे जस्तो सकेँ यावत पूजा करोमि, जस्तो मैले सकेको छु त्यस्तै तावतम त्यस मैले गरेको पूजादेखि सुस्थिरा सुप्रसन्ना सुवरदा भव, मैले गरिएको पूजादेखि प्रसन्न हुनु र मलाई पनि सुवरदान दिनु हे मातेश्वरी भनेर त्यो पानी लगेर श्री स्वस्थानी देवीलाई राखिदिने। स्वस्थानी देव्यै नमः। श्री त्रैलोक्य चिन्तामण्यै नमः। अब आसन लिने। आसन भनेको कुशको टुक्रा, हामीहरूलाई बस्नका लागि जसरी सोफाहरू आदि इत्यादि राम्रो हुन्छ, गलैँचा राम्रो हुन्छ भने भगवान देवी देवताका लागि सबैभन्दा शुद्ध मानिन्छ कुश, र कुश हातमा लिएर माताको आसनका निमित्त ध्यान गर्ने। ओम नाना रत्न समायुक्तम स्वर्णिमं कौशमासनं सिंहासन स्वरूपेण कल्पितं प्रतिगृह्यताम आसनं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै सदा शिवाय सहितायै नमः। त्यो लगेर कुश राखिदिने। अब पाद्यम चरण धुने पानी लिने। चरण धुने पानी भनेको यो हाम्रा पहिले पहिले पुरानो नियमअनुसार हामीहरूका घरमा कोही मान्यजन आउनुभयो भने हाम्रो चरण धोइने चलन थियो। अहिले त त्यो हराउँदै गयो। रै पनि हाम्रा घरमा यदि भगवानको आवाहन गर्दछौँ, बोलाउँदछौँ भगवानलाई भने अब भगवानको चरण धोइदिनुपर्छ। अब चरण धुनका लागि सबैभन्दा शुद्ध मानिने गङ्गाजल छ भने गङ्गाजल लिने है त। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं शीतलं सुखदं पाद्यं गृहाण परमेश्वरी। मैले चरण धोइदिएँ है भन्ने सम्झेर त्यो गङ्गाजल मातालाई अर्पण गर्ने। अर्घ्यम अब हातमा दही लिने। जसरी हाम्रा घरमा व्यक्तित्वहरू विशिष्ट व्यक्ति आउँदा अब चिसो तातो के खाउँ भन्छ, एउटा सम्मान स्वरूप आएका व्यक्तिका लागि दही हातमा लिने है, दही अगाडि छ होला। दधि दुर्वा फलायुक्तम। अब यो एउटा नियम छ, यो दहीमा चाहिँ के चाहिन्छ भन्दाखेरि दही त चाहियो चाहियो, तर दुबो पनि हालेको हुनु पर्यो, फल पनि हालेको हुनु पर्यो, गन्ध भनेको चन्दन पनि हुनु पर्यो त्यो दहीमा, पुष्प भनेको फुल पनि हुनु पर्यो। यति कुरो हालेपछि मात्रै त्यो दहीबाट अर्घ्य बन्छ। यति कुरो हालेको दही तपाईँहरूले अगाडि राखेकै छ, त्यो दही हातमा लिनुहोला। म मन्त्र भन्छु अनि मन्त्र भनिसकेर लगेर चढाउनु होला है त। ओम दधि दुर्वाफलायुक्तं गन्धपुष्प समर्पितम अर्घ्यं गृहाण देवेशी व्रतः पूर्णकरी भवः। अर्घ्यं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः। आचमनीयम भनेको चुट्ने पानी, एउटा शुद्ध पानी अलग्ग लिने हो, त्यो पानी लिने, निर्मल जल। गंगा गोदावरी कृष्णा कावेरी नर्मदा जलम त्वदर्थे कल्पितं देवी गृहाणाचमनीयकम आचमनीयम समर्पयामि भो श्री स्वस्थानी देव्यै नमः। त्यो आचमनीयम लगेर चढाइदिने। पञ्चामृतम, पञ्चामृत छ होला हामीसँग बनाएको, पञ्चामृत हातमा लिने है त। ओम पयोदधि घृतं चैव शर्करा मधुमिश्रितं पञ्चामृतं तृप्तिप्रदं गृहाण परमेश्वरी। हे परमेश्वरी हजुरलाई यो पञ्चामृत अर्पण गर्दछु भनेर लगेर चढाउने। शुद्धोदकम, शुद्ध जल लिने, यदि कर्पूरहरू मिसिएको छ भने कर्पूर मिसिएको जल लिनुपर्छ अरे। ओम कर्पूरोशीर कस्तूरी सर्वौषधि समन्वितं केसरादियुतं नीरम स्नानार्थे प्रतिगृह्यताम। श्री स्वस्थानी देव्यै नमः शुद्धोदक स्नानं समर्पयामि। सुगन्धम भनेको केही अत्तरहरू सेन्टहरू केही छ भने त्यस्तो हातमा लिने, नभए पुष्प लिने हातमा, किनभने फुलमा बडो सुगन्ध हुन्छ, त्यही फुल लिने। ओम तत् ओम तरु पुष्प समुद्भूतम, यहाँ तरु पुष्पै लेखाएर छ, तरु पुष्प समुद्भूतम सुगन्धम सुमनोहरम गात्राह्लादकरम दिव्यम गृहाण परमेश्वरी श्री स्वस्थानी देव्यै नमः सुगन्धम समर्पयामि। वस्त्राणि, केही कपडाहरू छन् भने राम्रो खालको कपडा लिने भक्तजन। यदि हामी चाहिँ 5000 रुपियाँ गोटाका साडी लाउँछौँ र भगवान्लाई चाहिँ 50 रुपियाँ गोटाका चढाउँछौँ भने त्यो हामीलाई फर्किने कुरो हो। त्यो हाम्रा दुई हात छन् भगवान्लाई दिने, तर भगवान्का चार हात छन् हामीहरूलाई दिने। हामी दुई हातले दिन्छौँ भने चार हातले हामीहरूलाई फर्काउनुहुन्छ। त्यही भएर हामी जस्तो खान्छौँ, जस्तो लाउँछौँ, जस्तो सक्छौँ, बरु नसके नचढाउँ, नगरे हुँदैन, बरु हुँदै हुँदैन भने नगरौँ, तर भगवान्लाई दिने कुरामा दाने कपडा हुन्, दान दिनुपर्छ भन्ने खालको भावना नराखिकन शुद्ध आफूले गर्न सक्ने, यानि कि त्यो कपडा लाएर चाहिँ भोलि त आफै हिँड्न त भन्दा सक्ने खालको मात्रै तपाईहरुले चढाउनु होला है। वस्त्राणि। ओम रक्तम श्वेतम तथा पीतम, जस्तो भए नि हुन्छ भन्यो, रक्तम रातो या त श्वेतम सेतो तथा पीतम पहेँलै भए पनि भयो। चिरित्रम गात्र शोभनम, गात्रलाई शरीरलाई राम्रो देखाउने भनेको शरीरलाई साह्रै राम्रो शोभा दिने खालको कपडा अरे। त्यो यहाँबाट हेर्दाखेरि पारी डाँडा देखिने खालको कपडा भनेको छैन पुस्तकमा है भक्तजन। चिरित्रम राम्रो खालका त्यहाँनिर बुट्टाहरू कोरेको हुनु पर्यो अरे। रक्तम श्वेतम तथा पीतम चिरित्रम गात्र शोभनम दुकुलेन च संयुक्तम वस्त्राणि प्रतिगृह्यताम। श्री स्वस्थानी देव्यै नमः वस्त्रम समर्पयामि। यज्ञोपवीतम, यो जनै, यो चाहिँ भगवान साम्ब सदाशिवसँगै हुनुहुन्छ, त्यही भएर जनै चढाउनु पर्ने भयो। ओम जनै हातमा लिने है त। ओम नवभिस्तन्तुभिर्युक्तम शुद्ध कार्पासनिर्मितम ब्रह्मसूत्रम सोत्तरीयम गृहाण त्रिपुरान्तकम यज्ञोपवीतम समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। सौभाग्य द्रव्याणि भनेको माताका लागि चुरा, धागो, पोते, टीका, ऐना आदि केही छ भने ऐना अहिले नलिने, ऐना अहिले एकछिनमा भन्छ होला के छ पुस्तकमा हेरौँ। चुरा, धागो आदि इत्यादि लिने, हातमा लिइरहने है त, फुलसहित लिने। र ओम सीमन्त शोभनम सौम्यम भर्तुरायुर्विवर्धनम सौभाग्य द्रव्यम मद्धत्तम गृहाणम परमेश्वरी। मद्दत्तम गृहाण परमेश्वरी, मैले दिएको यो हे परमेश्वरी ग्रहण गरिदिनु होला भनेर लगेर चढाउने भो श्री स्वस्थानी देव्यै नमः। चन्दनम, चन्दन लिने हातमा। ओम श्रीखण्डम चन्दनम दिव्यम मलयाचल सम्भवम अतिप्रियम च देवानां चन्दनम प्रतिगृह्यताम। देवतानां च अतिप्रियम, देवताहरूलाई जो अति नै प्रिय छ, चन्दनम जो चन्दन छ, प्रतिगृह्यताम हजुरलाई म चढाउँदछु। यस्तो सुन्दर चन्दन चढाउने। सिन्दुरम, सिन्दुर लिने हातमा। अध्यतादित्य सङ्काशम स्त्रीणां सीमन्तभूषणम सिन्दुरावीरकम सौम्यम गृहाण परमेश्वरी। यो सिन्दुर लगेर चढाउने मातालाई। माता भनेको नारीको रूप हो। एउटा श्लोक आउँछ भक्तजन, यहाँनिर के भन्छ भन्दाखेरि ताम्बुलेन बिना नृप चन्दनेन बिना, चन्दनेन बिना विप्र ताम्बुलेन बिना नृप सिन्दुरेन बिना नारी मसाने एव दर शुद्ध मसान एव च। यस्तो छ श्लोक, मैले बिर्सेँ, अहिले विस्मृत भयो।
बिना पानको राजा, बिना टीका लगाएको बाहुन र बिना सिन्दुर लगाएकी विवाह गरेकी नारी, यी तीनटा कुरा चाहिँ शुद्ध मसान एवच। एउटा मरेको मसान र यी तीनटा कुरामा केही फरक हुँदैन अरे। बाहुनले चन्दन लगाएकै हुनुपर्छ, राजाले पान खाएकै हुनुपर्छ र नारीले सिन्दुर लगाएकै हुनुपर्छ भनेको छ। त्यही भएर सिन्दुर चढाउने। भो श्री स्वस्थानी देव्यै नमः। अक्षतान, अक्षता लिने। अक्षतान धवला, ओम अक्षतान धवलान दिव्यान कुङ्कुमात्तान सुशोभनान निवेदितान तु त्वत्प्रीत्यै गृहाण जगदम्बिके। हे जगत अम्बिके, हजुरलाई अक्षता चढाउँदछु भनेर अक्षता चढाउने। यवतिलान भनेको तिल जौ मिसिएको, अक्षतै जस्तो तिल जौ मिसिएको लिने हातमा। ओम धान्य राजाः सुमङ्गल्या विष्णु प्रीतिकरा यवाः तव प्रीत्यै प्रयच्छामि गृहाण तिलमिश्रितं यावत् तिलान् समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाणि भनेका धेरै खालका फुल लिने, पुष्पम पुष्पे पुष्पाणि बहुवचन लागेको छ, धेरै खालको फुल लिने अरे जात जातका, नभए त पुष्पम एउटा फुल मात्रै होइन, एउटा फुललाई पुष्पम भन्थ्यो, पुष्पाणि धेरै फुल लिने। ओम नाना विधानी पुष्पाणि भनेछ यहाँ पनि, नाना विधानी पुष्पाणि ऋतुकालोद्भवानि च। तर कति सजिलो छ हेर्नु न, के भन्छ, फुल चाहिँ धेरै खालको लिने अरे, तर ऋतुकालोद्भवानि च, ऋतु अनुसार, समय अनुसार, काल अनुसार, परिस्थिति अनुसार जस्तो फुल छ त्यस्तै लिने, फलानु फुल भनेर तोक्या चाहिँ छैन। अब तल के भन्दैछ, मालती चम्पकादिनी पुष्पाणि प्रतिगृह्यताम, भए चाहिँ मालती चम्पक आदिले बनिएका पुष्प हजुरहरूलाई चढाउँदछु। इमानी पुष्पाणि मनोहराणि सुरासुराणाम अपि दुर्लभानि कल्पद्रुमानि ध्रुवजानि तानि स्वस्थानि तुभ्यं सुसमर्पयामि। हजुरलाई म सुउपसर्ग लागो चढाउँदछु मात्रै होइन, अत्यन्तिक हृदयदेखि चढाउँदछु। यहाँ उपसर्गको प्रयोग भयो, सु भनेको उपसर्ग हो, समर्पयामि भन्दा भइहाल्थ्यो, सु पनि उपसर्ग लागेपछि म हजुरलाई यो पुष्प चाहिँ अत्यन्त हृदयदेखि चढाउँदछु हे मातेश्वरी भनेर लगेर त्यो फुल चढाउने। अब नीलकमल छ भने नीलकमल लिने, छैन भने फुल लिने। नीलोत्पलम पङ्कभवं लक्ष्मीवासं सुपप्रदं गृह्यतां देवी स्वस्थानी सदाशिवयुते शुभे नीलोत्पलं समर्पयामि श्री स्वस्थानी देव्यै नमः। बिल्वपत्राणि, यदि बेलको पत्ता छ भने बेलको पत्ता लिने। त्रिदलम त्रिगुणाकारम, यदि छैन भने पुष्प लिने हातमा। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रञ्च शिवप्रियं त्रिजन्मजं पापहरं बिल्वपत्रं प्रगृह्यतां बिल्वपत्रं समर्पयामि भो श्री शाम्ब सदाशिवाय नमः। दुर्वाङ्कुरवाणी, दुबो लिने हातमा। ओम दुर्वादल निभे देवी लोककल्याणकारिणी दुर्वाङ्कुराणि मद्दत्तं मद्दत्तं गृहाण परमेश्वरी, मैले चढाएको दुबो हजुरहरूले लिनुहोला भनेर लगेर राखिदिने। अब भर्सक चाँप आदि इत्यादिको फुल भन्छ, चाँप आदि इत्यादिको पत्तामा गुलाबहरू आदि इत्यादिको फुल भन्छ, जे जस्तो छ। अब यथात कालो भवानी छ अघि भनेकै छ, नाना विधानी दिव्यानी पुष्पाणी ऋतुकालोद्भवानी च भनेको छ। अब जे जस्तो मिल्छ हातमा अलिकति दुबो लिने। कन्द पुष्पाणी सौम्यानी हिमवत् धवलानि च दुर्वा मिश्राणि देवेशी तत्प्रियाणि प्रगृह्यतामह चढाइदिने। भो श्री स्वस्थानी देव्यै नमो नमः। पुष्पमाल्यम फुलको माला लिने। ऋतुकालोद्भवै दिव्यैः सुगन्धि पुष्प गुम्फितं श्रीमयं श्रीप्रदं माल्यं शृङ्गारार्थे प्रगृह्यतामह माल्यं निवेदयामि श्री स्वस्थानी देव्यै नमः। अथ अङ्गपूजा म यहाँ पढ्दै जान्छु। अङ्ग भनेको त्यहाँ अक्षताले, अब त्यहाँ फोटो छ कि थाली छ कि प्रतिमा छ कि के छ, हजुरले त्यहाँ स्वस्थानी भनेर जे राख्नु भएको छ त्यहाँ मनबाट सम्झेर पूजा गर्दै जानु। म यहाँ मन्त्र पढ्दै जान्छु। ओम स्वस्थानी परमेश्वर्याः सदाशिवस्य च पादौ पूजयामि, गुल्फौ पूजयामि, जानुनी पूजयामि, उरु पूजयामि। तल चरणबाट पूजा गर्दै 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 माथि शरीरसम्मको पूजा गरे भन्ने सम्झिनु पर्यो है। कटिं पूजयामि, उदरं पूजयामि, नाभिं पूजयामि, स्तनौ पूजयामि, ग्रीवां पूजयामि, मुखं पूजयामि, नेत्रे पूजयामि, नासिके पूजयामि, कर्णौ पूजयामि, भालं पूजयामि, शिरसि पूजयामि, स्वस्थानी परमेश्वर्याः सदाशिवस्य च सर्वाङ्ग पूजयामि। यति गरिसके पछाडि धूप बाल्ने। अब धूप भर्सक भए त भक्तजन अगरबत्ती नबालेको राम्रो।
अब छ भने कोइला धुपेहरू बाल्ने, अब हुँदै हुँदैन, सम्भवै छैन भने मात्रै अगरबत्ती बाल्ने। यो स्वास्थ्यको लागि हानिकारक हुन्छ, यो अगरबत्ती राम्रो हुँदैन। भर्सकमा आफूले पूजा गराएको ठाउँमा अगरबत्ती बाल्न भर्सक निषेध गरेको छ मैले, र कोइला धुपै बाल्छु म चाहिँ घरमा अझै पनि, बरु साना साना दाउरा गरेर कोइला धुपै बाल्ने गरेको छ, घिउै हाल्ने गरेको छ। अब त्यहाँ कस्तो छ अवस्था, अवस्था अनुसार धुप बाल्ने। अनि शङ्ख घण्टाहरू छन् भने शङ्ख घण्टा बजाउने। ओम देवद्रुमरसोद्भूतः कालागरुसमन्वितः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां चन्द्रमा मनसो जातश्चक्षुः सूर्यजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत वनस्पतिरसोद्भूतो गण्डाद्यो गण्ड उत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां मह। ॐ धूरसि धूरसि धूर्वधूर्वतञ्ज्योष्मान् धूर्वती तन्धुर्वामः देवानां शिवन्नीतमद्यं सस्नीतमं पप्रीतमजुष्टतमं देवहुतमम् अहूतमशिविर्दानद्यं अश्वमाह्वर्मादे जन्नपतिर्हुवरेखतः। ल दीपम दियोहरू पनि बाल्दिने है। ओम घृतवर्ती घिउमा भिजेका बत्तीहरू छन् भने घिउका बत्तीहरू बाल्दिने, शङ्ख घण्टा ध्वनि गरिदिने। ओम घृतवर्ती समायुक्तं बह्निना योजितं मया दीपं गृहाण देवेशी तिमिरान्तकरं परमः। नैवेद्यम केही चाना चुनी फल छ भने लिने। हरिओममा अन्नम चतुर्विधम स्वादु रसै षड्भिः समन्वितं भक्ष्य भोज्य समायुक्तं नैवेद्यम प्रतिगृह्यतां। पवाक्नम विविधम देवी, पाकेका कुराहरू सेलरोटीहरू केही छन्, पुरीहरू आदि इत्यादि, हलवाहरू मिठाईहरू छन् भने पनि चढाउने। पक्वान्नम विविधम देवी स्वस्थानी परमेश्वरी तत्प्रीत्यै चार्पितम भक्त्या तत्प्रीत्यै च अर्पितम भक्त्या गृहाण जगदम्बिके। जुन तपाईलाई मनपर्ने छ यो अर्पण गरेको छौँ हे जगदम्बिके, हे जगतकी अम्बिके भनेर लगेर चढाइदिने। अब खाएपछि फेरि कुल्ला गर्नु पर्यो, शुद्ध पानी लिने। ओम कर्पूरावासितं तोयं हेम कुम्भ प्रपूरितं हृदयानन्ददं दिव्यं गृहाणाचमनीयकाम् आचमनीयं समर्पयामि श्री स्वस्थानी देव्यै नमः। कपुरहरू बाल्दिने, कपुर छन् भने कपुर भएको पानी लिने। ओम गन्ध कर्पूर संयुक्तं सुशीत जलान्वितं करोद्वर्धनं शुद्धं गृहाण परमेश्वरं परमेश्वरी चढाइदिने। अब फल नैवेद्य केही चानाचुनी फलहरू हातमा लिने है। ओम रसयुक्तानि सद्वानी, रसले भरिएको स्वादले भरिएको, ऋतुकालोद्भवानी च ऋतु र समय अनुसार प्राप्त हुने, कदल्यै रावदातिनी फलानि प्रतिगृह्यताम चढाइदिने। ताम्बुलम भनेको केही पान सुपारी आदि इत्यादि केही छ भने लिने। पुङ्गी फलसमायुक्तं नागवल्ली दलैर्युतं ऐलाचूर्णादि संयुक्तं ताम्बुलं प्रतिगृह्यतां भो श्री स्वस्थानी देव्यै नमः। ताम्बुलं समर्पयामि। श्रीफलम भनेको सिङ्गो नरिवल छ भने लिने। ओम इदं फलं मया दत्तं गृहाण परमेश्वरी प्रसीद सुमुखी भूत्वा व्रतं च सफलं कुरुः। मैले गरेको व्रत पूर्ण गरिदिनु भनेर लगेर चढाउने। दक्षिणा भेटीहरू छ भने हातमा लिने। ओम हिरण्यगर्भ गर्भस्थं हेमबीजं विभावसोः अनन्त पुण्यफलदं रौप्यद्रव्यं प्रगृह्यतां चढाइदिने। द्रव्यं समर्पयामि। ततो यथाशक्ति जपं कुर्यात्तः। ओम स्वस्थानी परमेश्वर्यै नमः भन्ने यो मन्त्र यथाशक्ति कति सक्नुहुन्छ मन्त्रको जप गर्नुहोला है त। ओम स्वस्थानी परमेश्वर्यै नमः, ओम स्वस्थानी परमेश्वर्यै नमः, ओम स्वस्थानी परमेश्वर्यै नमः, ओम स्वस्थानी परमेश्वर्यै नमः, ओम स्वस्थानी परमेश्वर्यै नमः। नमस्कार गरिदिने। कति सक्नुहुन्छ 1008, 108, 51, कति 11, कति सक्नुहुन्छ गर्ने। अब यदि यसो फेरि पनि यसो आरतीहरू जस्तो गरिदिने। ओम जय देवी जगन्माता स्वस्थानी परमेश्वरी आरतीहरू घुमाइदिने। यसो चन्दन अक्षता फुलले यसो पूजा गर्ने, आरती घुमाइदिने। मुख्य आरती चाहिँ मुख्य आरती जस्तो रहेछ यो आरती घुमाउने, शङ्ख घण्टा पनि बजाउने। ओम जय देवी जगन्माता स्वस्थानी परमेश्वरी निराजनं मया दत्तं गृहाणत्वं शिवप्रिये पञ्चवर्ती समायुक्तं ज्वालितं गोघृतेन च दीपं निराजनमयं पश्य देवी नमोस्तुते। कपुरहरू बाल्दिने। कदली गर्भसम्भूतं घनसारं शशिप्रभं कर्पूर दीपं मद्दत्तं गृहाणं परमेश्वरी। कपुरहरू आदि बाल्दिने। चम्मर छ भने चम्मर हल्लाइदिने, मयुरको प्वाख छ भने मयुरको प्वाखहरू लगेर हल्लाइदिने। ओम शशाङ्क करशङ्कासं हिम डिन्डी मपाण्डुरं प्रोत्सारयाम्यहं देवी चामरं शीतलप्रदं मयूर यहाँ मयुरको पाख भनिगोई मयूरपङ्ख संयुक्तं व्यञ्जनं सत्यकारकं देवानां वल्लभं सौम्यं तेन प्रोत्सारयाम्यहं। चमर व्यञ्जनं प्रोत्सारयामि। यसो हल्लाइदिने। यहाँ मैले अदर्शनम यतिखेर ऐना माग्यो। अब यति थोक चढाएपछि कस्ती भए त मलाई लु देखाऊ न त भन्नुहुन्छ अरे आमा पनि। अनि ऐना देखाइदिने लगेर। ओम आदर्श दर्शना देवी भवेन मंगल सूचकम श्रीमुखम पश सुखदम स्वस्थानी परमेश्वरीम आदर्शनम समर्पयामि श्री स्वस्थानी देवी नमो नमः। फुल लिएर नमस्कार गर्ने मातालाई सम्झेर। नमस्तेस्तु महादेवी स्वस्थानी परमेश्वरी त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी त्रिपुरग्न महादेव भवत्वत्सल भक्तवत्सल विश्वकृत नमः करोमि देवेश ब्रह्ममाधव वन्दितः। अन्यथा शरणं नास्ति युवां वै शरणं मम तस्मात् कारुण्यभावेन रक्षतां परमेश्वरो। पुष्पाञ्जलिं समर्पयामि। भो साम्ब सदा शिवा सहित श्री स्वस्थानी देवी नमो नमः। प्रदक्षिणा वरिपरि यदि घुम्ने ठाउँ छ भने जग्गेको वरिपरि तीनचोटि फुल लिएर घुम्ने है। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षन्तु प्रदक्षिणां पदे पदे। अब प्रिय भक्तजन, हाम्रो लगभग पूजा भनेको यति नै हो। त्यो हातको पुष्प लगेर राखिदिने, यो भनेको दैनिक पूजा लगभग लगभग यति नै हो। अब हुन त अब ब्राह्मण बोलाइसके पछाडि अरू कर्महरू पनि यहाँ हुन्छन्, तर यति गर्यो भने हाम्रा लागि पर्याप्त हुन्छन्, यहाँभन्दा गरिरहनु आवश्यक छैन। अब मुख्य कुरो यो अर्घ दिने मन्त्र भनेको चाहिँ म पढ्छु, हजुरले अर्घ दिनुहोला। यति गरेपछि हाम्रो दैनिक पूजा यसैबाट सुसम्पन्न हुन्छ। ओम नमो देवी जगन्माता स्वस्थानी परमेश्वरी गृहाणार्घ मया दत्तं व्रतं च सफलं कुरु। यद्दत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं मासमेकं मया देवी तत्सर्वं कुरु पूर्णतां। भो नमस्कार गर्ने, यति भनेर मातालाई नमस्कार गर्ने। अब प्रसादहरू आदि इत्यादि दैनिक पूजामा वितरण गर्ने, भगवानको कथा सुन्ने, तन मन वचन शुद्ध बनाउने। यता स्वस्थानीको पूजा पनि गर्दैछ, उता रिस राग अहङ्कारले भरिएको पनि छ, घमण्ड पनि गर्दैछ भने कोही फल प्राप्त हुँदैन। भगवानका चरणमा ध्यान गर्ने, भगवानलाई सम्झिने, रिस राग अहङ्कार क्रोधलाई मार्ने, भगवानको कथा सुन्ने, सबैलाई सम्पूर्ण भूत प्राणीमा दया गर्ने आदि इत्यादि गरेर माताको पूजा गर्ने। धन्यवाद, नमस्कार। म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूलाई आज मैले स्वस्थानी व्रत कथा श्रवण गराएँ, साथै पूजा विधि पनि श्रवण गराएँ। विद्वत र पण्डितजनले मलाई क्षमा गरिदिनु होला, किन भन्दा म एउटा बालक साधारण विद्यार्थी, जानेको मैले केही पनि छैन, र पनि सबैजनालाई सहयोग होस्। अहिलेको जमाना यो तरङ्गको आएको छ, सामाजिक सञ्जालको आएको छ, इन्टरनेटको आएको छ, सुसाङ्ख्य यानि कि कम्प्युटरको जमाना आएको छ र यही पद्धतिबाट हामी अगाडि बढेर गएर हाम्रो धर्म संस्कृतिलाई रक्षा गर्न सक्छौँ कि भन्ने प्रयास मात्रै गरेको हुँ मैले। यदि विद्वतवर्गहरूले मलाई सुन्दै हुनुहुन्छ भने मेरा काहीँ केही गल्ती छन् भने त्यो गल्तीलाई क्षमा गरिदिनु होला। यति भन्दै म आज बिदा चाहन्छु। जय नेपाल, जय जननी। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।